नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चका प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कति स्थानमा रहेको छ? 89औं स्थानमा। सन् 2025 को प्रतिवेदनमा नेपाल 68औं स्थानमा रहेको थियो। यसले नेपालमा सुरक्षा स्थिति बलियो बनेको र आतंकवादी गतिविधिमा कमी आएको सङ्केत गर्छ। 163 देश समेटिएको यस सूचीमा आतंकवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। सार्क राष्ट्रमध्ये भुटान र श्रीलङ्का आतंकवादी गतिविधि शून्य रहेका देशको सूचीमा परेका छन्। आतंकवादी गतिविधिबाट बढी प्रभावित मुलुक सिङ्गापुर 1, पहुँच 192, दक्षिण कोरिया 2, 187, स्विडेन 3, 186, डेनमार्क 4, 185, फ्रान्स 4, 185, फ्रान्स 4, 185, आयरल्यान्ड 4, 185, Luxembourg 4, 185, Norway 4, 185, Sweden 4, 185, Greece 5, 184। प्रश्न नम्बर 2, विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ? रु 28 खर्ब 78 अर्ब 29 करोड। आन्तरिक ऋण रु 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख, 46.84%। बाह्य ऋण रु 15 खर्ब 30 अर्ब 18 करोड, 53.16%। कुल सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन मध्ये 47.13% रहेको छ। प्रश्न नम्बर 3, अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो? सन् 2026 मार्च 17। संयुक्त राज्य अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनाले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णयलाई अन्तिम रूप दिएको छ। अर्जेन्टिना बाहिरिएसँगै WHOमा 193 सदस्य राष्ट्र रहेका छन्। प्रश्न नम्बर 4, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित अस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? One battle after another. यस संस्करणमा वान ब्याटल आफ्टर एनदरले सबैभन्दा धेरै 6वटा विधामा अवार्ड जित्न सफल भएको छ। अवार्ड विजेता विधा वा कलाकार। विधा चलचित्र वान ब्याटल आफ्टर एनदर। उत्कृष्ट अभिनेता माइकल बी जोर्डन, सिनर्स। उत्कृष्ट अभिनेत्री जेसी बकली, ह्यामनेट। उत्कृष्ट सह अभिनेता Sean Penn, One Battle After Another। उत्कृष्ट सह अभिनेत्री एमी मेडिगन, वेपन्स। उत्कृष्ट निर्देशक Paul Thomas Anderson, One Battle After Another। उत्कृष्ट छायाकार अटम डुराल्ड अर्कापो, सिनर्स। उत्कृष्ट अन्तर्राष्ट्रिय feature film Sentimental Value, Norway। उत्कृष्ट ध्वनि F1, Gareth John L Nelson, Gwendolyn Yates Whittle, Gary A Rizzo र हुआन पेराल्टा। उत्कृष्ट मौलिक गीत गोल्डेन, केपप डेमन हन्टर्स। उत्कृष्ट visual effects Avatar Fire and Ash, Joe Letteri, Richard Baneham, Eric Saindon र ड्यानियल ब्यारेट। उत्कृष्ट मौलिक पटकथा सिनर्स। उत्कृष्ट रूपान्तरित पटकथा Paul Thomas Anderson, One Battle After Another। उत्कृष्ट फिल्म सम्पादन एन्डी Göransson, One Battle After Another। उत्कृष्ट documentary feature Mister Nobody Against Putin। उत्कृष्ट documentary short feature All the Empty Rooms। उत्कृष्ट animated feature film K-pop Demon Hunters। उत्कृष्ट animated short film The Girl Who Cried Pearls। उत्कृष्ट costume design Kate Hawley, Frankenstein। उत्कृष्ट live action short film The Singers, Sam A Davis र ज्याक पियाट र Two People Exchanging Saliva, Alexandra Singh र नाताली मुस्तियाता। उत्कृष्ट makeup and hair styling Frankenstein, Mike Hill, Jordan Samuel र क्लियोना फ्युरी। उत्कृष्ट मौलिक सङ्गीत ओरिजिनल स्कोर लुडविग गोरान्सन, सिनर्स। उत्कृष्ट casting Cassandra Kulukundis, One Battle After Another। उत्कृष्ट production design Frankenstein, production design Tamara Deverell, set decoration Shane Vieau। प्रश्न नम्बर 5, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 12 गते। संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीको नेतृत्वमा एकेडेमीको स्थापना भएको हो। गोरखापत्र संस्थान ऐन 2019 को दफा 17(6 मा तोकिएको सीमाभित्र रहेर पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषयमा अध्ययन अनुसन्धान, तालिम, पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकेडेमी स्थापना गरिएको हो। एकेडेमी मार्फत पत्रकारिताको विस्तार आयाममा समग्र सञ्चारकर्मीको क्षमता विस्तार, पत्रकारिता पाठ्यक्रममा आधारित तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। एकेडेमी सञ्चालन गर्नका लागि संस्थानका अध्यक्ष तथा महाप्रबन्धक संरक्षक रहने गरी एक कार्यदल गठन हुने व्यवस्था गरिएको छ। एकेडेमीले गोरखापत्र डिस्कोर्स जस्ता राष्ट्रिय स्तरका बहस र अनुसन्धानकर्ताका लागि शोधवृत्ति जस्ता महत्त्वपूर्ण कार्यहरूको समेत थालनी गरिसकेको छ। प्रश्न नम्बर 6, Bindabasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन्? सङ्गीतकार शम्भुजित बास्कोटा। पुरस्कार राशि रु 1 लाख नगद र सम्मान पत्र। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गीतकार विजय शिवाकोटी, पुरस्कार रु 50,000 नगद र सम्मान पत्र। विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार पवन आचार्य, पुरस्कार रु 25,000 नगद र सम्मानपत्र। प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका रचना रिमाल, पुरस्कार राशि रु 25,000 नगद र सम्मानपत्र। झलकमान लोक सङ्गीत सम्मान लोकदोहोरी गायक पशुपति शर्मा, पुरस्कार रु 25,000 नगद र सम्मान। प्रश्न नम्बर 7, विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ? मार्च 23। सन् 2026को नारा आजको अवलोकन भोलिको सुरक्षा। सन् 1950मा विश्व मौसम विज्ञान सङ्गठनको स्थापना भएको दिनको सम्झनामा सन् 1961देखि यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 8, विश्व पानी दिवस कहिले मनाइन्छ? मार्च 22। सन् 2026को नारा हिम नदी संरक्षण। संयुक्त राष्ट्र सङ्घका अनुसार 40देखि 60% पानी चुहावट र दुरुपयोग हुने गरेको छ।
विश्वभर रहेका 7 अरबभन्दा बढी मानिस 25 लिटरका दरले मात्रै पानी उपलब्ध गराउने हो भने 1 खर्ब 75 अर्ब लिटर पानी आपूर्ति गर्नुपर्ने हुन्छ। संसारभर उपलब्ध पानीमध्ये 2.5% मात्र पिउन योग्य रहेको छ। मूल खोला, नदी, हिम नदीबाट उपलब्ध हुने पानी नै मानवीय प्रयोगका लागि उपयुक्त हुन्छ। संसारभर कुल 97.5% पानी समुद्रको रहेको छ। त्यो पानी नुनिलो भएकाले पिउन, सिँचाइ र विद्युत उत्पादनका लागि समेत प्रयोग गर्न मिल्दैन। प्रश्न नम्बर 9, 21औं नेपाल खुला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन्? अक्षय कुमार, भारत। एक्युरेसी महिला कोङ झ्याङ यान, चीन। द्वितीय दुर्गामाया गुरुङ, नेपाल। टिम फ्लाई भारकला, भारत। खेल आयोजना सन् 2026 मार्च। च्याम्पियनसिपमा नेपालसहित 9 देशका 52 पुरुष र 11 महिला गरी 63 जना पाइलटले प्रतिस्पर्धा गरेका थिए। विजेतामध्ये पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1 लाख र 50,000 नगद पाउँदा महिलातर्फ र टिम तर्फका विजेताले 75, दोस्रोले 50 र तेस्रोले 25,000 नगद पाएका छन्। प्रश्न नम्बर 10, विश्व खुसी सूचाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? 99औँ, स्कोर 5.147। सार्क राष्ट्रमा नेपाल अग्रस्थानमा रहेको छ। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्रमा फिनल्यान्ड पर्न सफल भएको छ। यो सूचीको अन्तिममा पाकिस्तान रहेको छ, अफगानिस्तान रहेको छ। सार्क राष्ट्रको अवस्था: 99 अङ्कसहित नेपाल 99 स्थानमा नेपाल 5.147 अङ्क, 104औँ पाकिस्तान 4.868, 116 भारत 4.536, 127 बङ्गलादेश 4.319, 134 श्रीलङ्का 4.013, 147 अफगानिस्तान 1.446। प्रश्न नम्बर 11, नयी कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? अम्बिका अर्याल र त्रिभुवन बरै। प्रश्न number 12, Dealer of the Year South Asia Region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी कुन हो? MAW अर्थ मुभर्स प्राली। कम्पनीले लगातार चौथो वर्ष यो अवार्ड प्राप्त गर्न सफल भएको हो। सो अवार्ड फेब्रुअरी 18मा श्रीलङ्कामा आयोजित वार्षिक जेसिबी डिलर सम्मेलनमा प्रदान गरिएको थियो। प्रश्न नम्बर 13, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2026को नारा "Yes, we can end TB, led by countries, powered by people." राष्ट्रिय नारा हो, हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान, हाम्रो योगदान। प्रश्न नम्बर 14, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन्? 112 प्रजाति। हाल 2082 फागुनको सो चिडियाखानामा 112 प्रजातिका 1273 जीवजन्तु रहेका छन्। सदर चिडियाखाना विक्रम सम्वत 1989मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा स्थापना गरिएको हो। प्रश्न नम्बर 15, स्वास्थ्य बिमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी राष्ट्रिय बिमालाई एनआइडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 चैत्र 2 गते। स्वास्थ्य बिमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत्र 25 भित्र सुरु गर्ने जनाइएको छ। एनआइडी प्रणालीसँग जोडिएपछि डाटा प्रणाली प्रमाणीकरण सहज हुने, दोहोरो दर्ता कम हुने र कार्डको दुरुपयोग घट्ने अपेक्षा गरिएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।